र अस्तिको बजेट आयो हेर्नु, सर्वहारा गरिब र भुइँ मान्छेको लागि आयो त्यो बजेट। त्यो बजेट त पवन गोल्यान, तुलसीलाल अग्रवाल, चन्द्र ढकालहरूका लागि आयो।
आएन, माथिल्लो वर्गको लागि आयो। हो,
त्यो बजेट त गरिबका लागि आएन नि।
आएन, एकदम आएन।
र आज विदेश जाने युवाका लागि के आयो? आज नेपाल सरकार के भन्छ भने विदेश जानेलाई लोन दिने पो भनेर भन्छ। एक त दिनको 10,000 युवाले देश छोडिरहेछ। हेर्नुहोस्, एयरपोर्टमा गएर देश छोड्नेको ताती मन्द्रुन्छ, देश खाली भइसक्यो होइन। अनि बाहिरबाट रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्स आएको रेमिटेन्स सबै मारवाडीले लगेको छ, लघुवित्त र सहकारी थ्रु, ब्याङ्क थ्रु। र व्यापार पनि मारवाडीलाई, ब्याङ्क पनि मारवाडीलाई, इन्सुरेन्स पनि मारवाडीलाई। यही 16जना मारवाडी, 10जना नेपाली दलाल र 30जना नेताको हामी गोल चक्करभित्र फस्यौँ। यिनीहरूले हामीलाई बन्धक बनाए। आज त्यसको मेन कारण हो आम बाहिर नेपालीहरू जानु परेको
जस्तै अब धेरैजना आम नेपाली दाजुभाइहरूको चाहिँ एउटा के जिज्ञासा छ भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ अब यो नेपाल र नेपालीहरूलाई चाहिँ कसरी निकास दिनुहुन्छ भन्ने कुरो धेरैको जिज्ञासा छ।
होइन। निकास चाहिँ यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था हामीले परिवर्तन गरेर 2047मा हामी पुगेनौँ र स्थायी रूपमा यो देशलाई शान्ति र अक्षुण्ण राख्ने र अब हामीले सुरुबाट स्टार्ट गर्नुपर्छ। हामीले जहाँबाट बाटो बिरायौँ नि हामी नेपालीले, हिजो हामीले राजा ज्ञानेश्वर देश छोड भनेर भन्यौँ नि, तर राजाले त देश छोडेनन् नि।
हो, छोडेन।
उहाँले के भनेको छ, म मेरो देश छोडेर जान्न भनेर भन्नुभयो नि 65 सालमा निस्किने बेलामा।
हो,
तर जसलाई आज ज्ञानेश्वर देश छोड भनेर जसले नारा लगाएको थियो ती सबैले देश छोडेर हिँड्नु पर्यो। हेर्नुहोस् त, उल्टो भयो कि भएन? त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ती सबैजनाले अब के बुझ्नु पर्यो भने राज संस्था हाम्रो अपरिहार्य रहेछ। किनभने पृथ्वीनारायण शाहको मियो चाहियो, किन मियो बिनाको दाइँ भयो होइन।
एउटा मियो चाहियो, एउटा मियो चाहियो। हो,
र त्यस पछाडि जङ्गबहादुर जस्तो यहाँ या लिक्वान जस्तो या पुटिन जस्तो या मोदी जस्तो राष्ट्रप्रेमी प्रधानमन्त्री चाहियो।
राष्ट्रप्रेमी मान्छे, राष्ट्रप्रेमी चाहियो।
र म के भन्न चाहन्छु भने लघुवित्त र सहकारी पीडितको कारण, आज ब्याङ्कको कारण नेपालीहरूले अब दसैँ पछाडिदेखि चामल मागेर खाने दिन आउँछ। मान्छे चाहिँ 1 किलो मासु किनेर खाने पैसा छैन।
छैन, हो,
यो चाहिँ नि आम नेपालीहरूले तपाईँको चाहिँ अमेरिकाबाट जति पैसा पठाउँछन् नि किस्तामा, त्यही घरको किस्तामा त्यही मारवाडीकोमा जान्छ। 7%को ब्याज 17% पुऱ्यायो यिनीहरूले है। अनि इन्सुरेन्स भनेको छ, रिइन्सुरेन्स भनेको छ, प्लेन्टी भनेको छ, यो भनेको छ, यताबाट पनि तानेको छ, उताबाट पनि तानेको छ। आज 2 करोड 90 लाख जनसङ्ख्यामा तपाईँले मान्नुहोस् 1 करोड 60 लाख युवा यो देशमा छैन। खालि बुढाबुढी केटाकेटी मात्रै छन्, लास उठाउने मान्छे छैन।
छैन,
गाउँमा अहिले महिलाहरूले लास बोक्न थाले, पुरुष छैनन्, पुरुषविहीन भयो देश।
हो, पुरुष छैन, सही कुरा हो।
त्यसले गर्दाखेरि यो देश हेर्नुहोस्, मलाई सबैभन्दा चिन्ता केमा भन्दाखेरि भूगोल त रहला, पृथ्वी रहला, तर बा नेपाली नागरिक चाहिँ रहँदैनन् कि भन्ने मलाई पीडा छ क्या।
ल ल ल,
त्यसले गर्दाखेरि
जस्तो अब दाइले अब जस्तै अहिले हामीलाई विश्व बजारबाट हामीलाई हेरिरहनु भएको छ, या यहाँले जे जे कुरा दिइरहनु भएको छ सम्पूर्ण तमाम नेपालीहरूले हेरिरहनु भएको छ। विदेश नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ दाइले के भन्न चाहिँ उहाँले आह्वान गर्नुहुन्छ?
होइन, म सम्पूर्णलाई, मैले योभन्दा अगाडि पनि मैले डिसी नेपालबाट पनि बोलेको थिएँ, अरूबाट पनि बोलेको थिएँ।
एउटा चाहिँ सल्युसन
सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने नि, हेर्नुहोस्, जहाँ भए पनि नेपाली भएर बसौँ, नेपालको माया गरौँ।
हो।
तपाईँको एउटा कुरो के छ भने नि, मान्छे तपाईँहरूलाई मर्ने बेलामा नि नेपालको माया लाग्छ, नेपालले खोज्छ, किनभने तपाईँहरूको जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ, यो ठाउँमा झरेको छ। त्यो नेपालीपन तपाईँले नबिर्सिनुहोस्। किनभने दुर्गा प्रसाई त्यही जोगाउन यहाँ बसेको। म पनि अमेरिका गएर बस्न सक्थेँ एक दुईवटा घर किनेर, तर मैले अमेरिका रोजिनँ, मेरै देश रोजेँ क्या। म पनि एक दुईवटा व्यापार गरौँ भनी सक्थेँ क्या, तर म यो अभियानमा लागेको छु, निरन्तर लागिरहेको छु होइन।
हो।
हामी जहाँ भए पनि नेपाली भएर बसौँ।
अनि जस्तै अब अहिले पछिल्लो पटक चाहिँ जुन तपाईँको जुन अभियान छ, तपाईँको चाहिँ बेला बेला जुन स्पिचहरू आउँछ, त्यसले चाहिँ अलिकति अब राज संस्थालाई चाहिँ त्यसले
सङ्गठनले काम गर्छ होइन, यी लोकल यीको काम होइन,
हजुर, यहीँको हो।
त्यस्तो हो नि त।
पहिला रवि लामिछाने कहाँ पनि गयो पसल ऊ हुने बेला सिधा कुरा जनता हुने गएको, उहाँले पनि वकिलकोमा पठाउनु भयो।
र
अनि यो कुरो बाहिर ल्याउनु हुनु पर्यो, यो वकिल न्यायाधीश विपक्ष जम्मै मिलेर यसो गर्यो भनेर भने अदालत गएको कुरो हामीले बाहिर ल्याउनु मिल्दैन भनेर रवि लामिछानेले पनि भन्नुभयो। अनि त्यो बेलाबाट उहाँलाई भेटेको पनि छैन मैले है। हजुर, ऋषि धमला कहाँ पुग्यो, उहाँ पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो।
ऋषि धमलाले चाहिँ के भन्नुभयो?
उहाँले पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो, पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो।
अँ
रिपोर्टर्स क्लबमा जाँदाखेरि त्यसो भन्नुभयो। अनि त्यहाँबाट कान्तिपुरमा पनि पठाएँ मैले अडियो भिडियो, मेरो 3 घन्टाको छ। अब मैले यो सानो मोबाइल टिकटिकै चलाएँ नि, यहाँ अडियो राखेको थियो, 3 घन्टाको थियो।
अँ
अनि यो कान्तिपुरमा पठाउँछु, 1 वर्षपछि बोलाएँ।
अँ
बोलाएपछि अनि त्यहाँबाट चाहिँ त्यो के आइडी साइडी लाएर 9 तला माथि माथि लाने रहेछन्। अनि त्यहाँबाट चाहिँ ल हामीले तपाईँको माकुरले जेल्या जस्तो
अँ
ल
छ यो।
अँ।
यो नम्बरमा कन्ट्याक्ट गरेर नि, यहाँ सुन्नुहोस्, यो नम्बरमा कन्ट्याक्ट गरेर भेट्नु।
कान्तिपुरले चाहिँ के भन्नु तपाईँहरू?
यो मेरो पेजमा अट्दैन, तपाईँ मानिने अधिवक्ता उसमा जानु भनेर पठाउनु भयो। अनि त्यतिखेर म तल झर्दै गर्दै सुरेन्द्र भण्डारी र बार्लिक नेउपाने तल रहेछन्। अनि त्यो त
के
कुरो एकदम कडा छ भाइ,
यो
कान्तिपुरको अध्यक्षले नै भनेको?
यहाँ बस्यो भने दिनभरि कन्टेन्ट पाउँछ।
अध्यक्ष
तिमीहरू खालि रविरत्न चुडाललाई खोजेर हिँड्छ भने कहाँबाट हुन्छ?
उहाँ त हाम्रो तीनकुनेमा पनि आउनु भएको रहेछ, बल्खुको आन्दोलनै हुँदो रहेछ।
हजुर ओ आन्दोलनमा उहाँ माइती घरमा आन्दोलन भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ त्यो बल्खुमा ऊ देखिहाल्यो मैले त मोबाइलमा है। अनि त्यहाँबाट चाहिँ भैँसी सैँसी छोडेर म त आएको थियो गोठालोबाट नै, धन्नै टियर ग्यासले उ गरेर त्यो मैले भिडियो हार्बीमा हालेर राखेको छ मैले यहाँबाट मोबाइलमा, त्यो धेरै ठुलो हुने भएर। हजुर त्यसो गरेर म तपाईँको धेरै ऊ हेरिरहेको छु सर है। अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ मैले अब यो सकभर यो दसैँ अगाडि राजा आउनुपर्ने हो त, र तपाईँ राजा आउनु भएपछि प्रधानमन्त्री चाहिँ पटक पटक तपाईँ नै हो भनेर मैले देखेकै त्यही छ तपाईँको। अब खोइ अरू कुनै छैन त, खोइ अरूको अब अरू त यहाँ तपाईँको यहाँ कहिले पनि भारी नपुग्ने रहेछ त। अब उहाँ बुद्धले चाहिँ त्यत्रो आश्रम दरबार तपाईँको त्यत्रो हजार बिघा जग्गा तपाईँको सबै त्यागेर हिरा मोती सुन चाँदी जम्मै त्यागेर जानुभयो बुद्ध भगवान्ले। अहिले त यहाँहरू त खालि लिने मात्रै, तर त्यसरी लिनेलाई तपाईँको के गर्ने अब?
ओइ कहाँ हो भाइहरू? नमस्ते।
त्यो दिनमा पनि रातमा पनि तपाईँको छोड्दैन।
हजुर
ल हेर्नुहोस्, उहाँ चन्द्रश्री सूर्यलाई त तपाईँको उहाँ मनुष्यलाई चाहिँ एउटा बाँच्नको आधारको लागि एउटा बिजन पठाउने उसो त ब्याज उठाउनुको लागि औँसी पूर्णिमा तपाईँको पूर्णिमा
बुझेँ, तपाईँहरू पोखरामा होइन? होइन, त्यहाँ एउटा काम गर्नु पऱ्यो नि, तपाईँहरूले पनि तिनीहरूले त्यस्तो विज्ञप्ति निकाल्छन्, त्यसको तगडा विज्ञप्ति निकाल्नुहोस्, गरिब चुसेर होइन उ गरेर भनेर तुरन्तै
चन्द्रमा सूर्यलाई उहाँ पूर्णिमा चाहिँ चन्द्रमालाई उहाँ
विज्ञप्ति निकाल्नु नि तपाईँहरूले पनि त्यहाँबाट विज्ञप्ति निकालौँ न।
औँसीमा चाहिँ उहाँ दिनमा घामलाई उहाँ त्यसरी चाहिँ उहाँ छाला थैलोमा हाल्छ त्यसरी ब्याज लानको लागि।
तिमीहरूले पनि त्यसको बदलामा गरिबको खुन पसिना होइन, लघुवित्त सहकारीका नाममा होइन तस्करहरूले चलाएको यो चाहिँ नि ऊ चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ नि अलिकति हरिजीसँग भेटौँ त, त्यहाँ हरिजीलाई भेटेर मलाई फोन गर। ल ल ल ल
सुन्नुहोस् त, तपाईँहरू चाहिँ आफ्नो समस्याहरू चाहिँ लिएर यहाँ हाम्रो दुर्गा दाईको ठाउँमा आउनुभएको छ होइन त? अब सम्बन्धित न्यायालयहरू पनि थिए, त्यहाँबाट चाहिँ पार नलागिसके पछाडि चाहिँ दुर्गा।
तमाम तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर हामी नेपालका वान म्यान आर्मी भनेर चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो दुर्गा प्रसाईजी हुनुहुन्छ। यतिखेर उहाँको निजी निवासबाट हामी तपाईँहरूको माझमा यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दुर्गा, यहाँलाई स्वागत छ।
नमस्ते।
दाइ, अहिले यो पछिल्लो पटकको नेपालको यो राजनीतिक इतिहास एकदम उथल पुथलको मा छ होइन। एकातिर चाहिँ छिमेकी राष्ट्रको आक्रमण छ, एकातिर तपाईँको चाहिँ एकदमै एकदमै एग्रेसिभ पाराले चाहिँ एउटा नेपाललाई जोगाउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा भर्सन गइरहेको छ। यो सबैको तालमेल मिलाएर चाहिँ नेपाल र नेपालीलाई कसरी जोगाउन सकिन्छ भन्ने के कस्तो किसिमको प्लानिङ छ तपाईँ?
अनि यसमा एउटा कुरा के भयो भन्दाखेरि स्वभावैले तपाईँको कुरा के हुन्छ भने ठुला देशले साना देशहरूलाई पेल्छ, यो संसारको नियम हो।
एकदम
र विश्वमा अहिले जियो पोलिटिक्स हेर्ने हो भनेदेखि संसारमा तिनवटा देशको अब लगभग कम्पिटिसन तिन चारवटा देशको जस्तो रसिया, अमेरिका, चाइना, इन्डिया, पावरमा को आउने भन्नेमा छ होइन।
हो
अब त्यसले गर्दाखेरि एउटा कुरो त्यो यो पोलिटिक्समा, विश्वको पोलिटिक्समा त ठिकै हो, तर अहिले चाहिँ हाम्रो देशको स्थिति के भयो भन्दाखेरि हाम्रा नेताहरूको कारण जो सर्वहारा वर्ग, जो भुइँ मान्छे भनेर जुन हिसाब किताबले आए होइन, 2028 सालमा मान्छे मारेर आए केपी ओलीहरू होइन, नेपाली उद्योगीहरूलाई काटेर मारे, भाला रोपेर मारे हो नि त।
हो हो
नेपाली उद्योगीहरूलाई जब भाला रोपेर मारेर आइसकेपछि उनीहरूले के गरे भन्दा मारवाडीसँग पार्टनरसिप गरे। प्रचण्डहरू तपाईँको चाहिँ 17,000 मान्छे मारेर मराएर होइन, पचासौँ हजार आज घाइते छन् मान्छेहरू, नेपाली नागरिकहरू, खरबौँको सम्पत्ति बमबार्डिङले उड्यो होइन। त्यस्तो गरेर आएको आज प्रचण्डहरू पनि मारवाडीकै पार्टनर भयो, तस्करहरूकै पार्टनर भयो।
हो हो हो
र अस्तिको बजेट आयो हेर्नु, सर्वहारा गरिब र भुइँ मान्छेको लागि आयो त्यो बजेट। त्यो बजेट त पवन गोल्यान, तुलसीलाल अग्रवाल, चन्द्र ढकालहरूका लागि आयो।
आएन, माथिल्लो वर्गको लागि आयो। हो
त्यो बजेट त गरिबका लागि आएन नि।
आएन, एकदम आएन।
र आज विदेश जाने युवाका लागि के आयो? आज नेपाल सरकार के भन्छन्, विदेश जानेलाई लोन दिने पो भनेर भन्छ। एक त दिनको 10,000 युवाले देश छोडिरहेछ, हेर्नुहोस् एयरपोर्टमा गएर देश छोड्नेको ताती मन रुन्छ, देश खाली भइसक्यो होइन। अनि बाहिरबाट रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्स आएको रेमिटेन्स सबै मारवाडीले लगेको छ, लघुवित्त र सहकारी थ्रु, ब्याङ्क थ्रु। र व्यापार पनि मारवाडीलाई, ब्याङ्क पनि मारवाडीलाई, इन्सुरेन्स पनि मारवाडीलाई, यही 16 जना मारवाडी, 10 जना नेपाली दलाल र 30 जना नेताको हामी गोल चक्करभित्र फस्यौँ। यिनीहरूले हामीलाई बन्धक बनाए। आज त्यसको मेन कारण हो आम बाहिर नेपालीहरू जानु परेको
जस्तै अब धेरैजना आम नेपाली दाजुभाइहरूको चाहिँ एउटा के जिज्ञासा छ भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ अब यो नेपाल र नेपालीहरूलाई चाहिँ कसरी निकास दिनुहुन्छ भन्ने कुरो धेरैको जिज्ञासा छ।
होइन। निकास चाहिँ यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था हामीले परिवर्तन गरेर 2047 मा हामी पुगेनौँ र स्थायी रूपमा यो देशलाई शान्ति र अक्षुण्ण राख्ने र अब हामीले सुरुबाट स्टार्ट गर्नुपर्छ। हामीले जहाँबाट बाटो बिरायौँ नि हामी नेपालीले, हिजो हामीले राजा ज्ञानेश्वर देश छोड भनेर भन्यौँ नि, तर राजाले त देश छोडेनन् नि।
हो, छोडेन।
उहाँले के भनेको छ, म मेरो देश छोडेर जान्न भनेर भन्नुभयो नि 65 सालमा निस्किने बेलामा।
हो,
तर जसलाई आज ज्ञानेश्वर देश छोड भनेर जसले नारा लगाएको थियो ती सबैले देश छोडेर हिँड्नु पर्यो। हेर्नुहोस् त, उल्टो भयो कि भएन? त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ती सबैजनाले अब के बुझ्नु पर्यो भने राज संस्था हाम्रो अपरिहार्य रहेछ। किनभने पृथ्वीनारायण शाहको मेयो चाहियो, किनभने मेयो बिनाको दाइँ भयो होइन।
एउटा मियो चाहियो, एउटा मियो चाहियो। हो,
र त्यस पछाडि जङ्गबहादुर जस्तो यहाँ या लिक्वान जस्तो या पुटिन जस्तो या मोदी जस्तो राष्ट्रप्रेमी प्रधानमन्त्री चाहियो।
राष्ट्रप्रेमी मान्छे, राष्ट्रप्रेमी चाहियो।
र म के भन्न चाहन्छु भने लघुवित्त र सहकारी पीडितको कारण आज ब्याङ्कको कारण नेपालीहरूले अब दसैँ पछाडिदेखि चामल मागेर खाने दिन आउँछ। मान्छे चाहिँ 1 किलो मासु किनेर खाने पैसा छैन।
छैन, हो,
यो चाहिँ नि आम नेपालीहरूले तपाईँको चाहिँ अमेरिकाबाट जति पैसा पठाउँछन् नि किस्तामा, त्यही घरको किस्तामा त्यही मारवाडीकोमा जान्छ। 7% ब्याज 17% पुऱ्याए यिनीहरूले है। अनि इन्सुरेन्स भनेको छ, रिइन्सुरेन्स भनेको छ, प्लान्टी भनेको छ, यो भनेको छ, यताबाट पनि तानेको छ, उताबाट पनि तानेको छ। आज 2 करोड 90 लाख जनसङ्ख्यामा तपाईँले मान्नुहोस् 1 करोड 60 लाख युवा यो देशमा छैन। खालि बुढाबुढी केटाकेटी मात्रै छन्, लास उठाउने मान्छे छैन।
छैन,
गाउँमा अहिले महिलाहरूले लास बोक्न थाले, पुरुष छैनन्, पुरुषविहीन भयो देश।
हो, पुरुष छैन, सही कुरा हो।
त्यसले गर्दाखेरि यो देश हेर्नुहोस्, मलाई सबैभन्दा चिन्ता केमा भन्दाखेरि भूगोल त रहला, पृथ्वी रहला, तर नेपाली नागरिक चाहिँ रहँदैनन् कि भन्ने मलाई पीडा छ क्या।
ल ल ल,
त्यसले गर्दाखेरि
जस्तो अब दाइले अब जस्तै अहिले हामीलाई विश्व बजारबाट हामीलाई हेरिरहनु भएको छ, या यहाँले जे जे कुरा दिइरहनु भएको छ सम्पूर्ण तमाम नेपालीहरूले हेरिरहनु भएको छ। विदेश नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई चाहिँ दाइले के भन्न चाहिँ उहाँले आह्वान गर्नुहुन्छ?
होइन, म सम्पूर्णलाई मैले योभन्दा अगाडि पनि मैले डिसी नेपालबाट पनि बोलेको थिएँ, अरूबाट पनि बोलेको थिएँ।
एउटा चाहिँ सोल्युसन।
सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने नि, हेर्नुहोस्, जहाँ भए पनि नेपाली भएर बसौँ, नेपालको माया गरौँ।
हो
तपाईँको एउटा कुरो के छ भने नि, मान्छे तपाईँहरूलाई मर्ने बेलामा नि नेपालको माया लाग्छ, नेपालले खोज्छ, किनभने तपाईँहरूको जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ, यो ठाउँमा झरेको छ। त्यो नेपालीपन तपाईँले नबिर्सिनुहोस्। किनभने दुर्गा प्रसाई त्यही जोगाउन यहाँ बसेको। म पनि अमेरिका गएर बस्न सक्थेँ एक दुईवटा घर किनेर, तर मैले अमेरिका रोजिनँ, मेरै देश रोजेँ क्या। म पनि एक दुईवटा व्यापार गरौँ भन्ने सक्थेँ क्या, तर म यो अभियानमा लागेको छु, निरन्तर लागिरहेको छु होइन।
हो।
हामी जहाँ भए पनि नेपाली भएर बसौँ।
अनि जस्तै अब अहिले पछिल्लो पटक चाहिँ जुन तपाईँको जुन अभियान छ, तपाईँको चाहिँ बेला बेला जुन स्पिचहरू आउँछ त्यसले चाहिँ अलिकति अब राज संस्थालाई चाहिँ त्यसले पुस गरिराखेको छ। अब तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब कति टाइमभित्र चाहिँ राज संस्था आउने सम्भावना के छ, या राज संस्था आइहाल्दाखेरि या व्यवस्था चेन्ज हुँदाखेरि जनताहरूको अवस्था पनि चेन्ज हुन्छ त, के छ त्यस्तो अवस्था चाहिँ?
होइन, यो व्यवस्था यस्तो छ, यो व्यवस्था राज संस्था आउँदाखेरि यो व्यवस्था राज संस्था आउँदा व्यवस्था चेन्ज भयो। व्यवस्था चेन्ज भएपछि मैले भने नि, हामीले सुरुदेखि जिरोदेखि स्टार्टिङ गर्नुपर्छ। म के चाहन्छु भन्दाखेरि अब तपाईँको चाहिँ नि मैले भने त पुटिन जस्तो मान्छे चाहियो। हेर्नुहोस्, इन्डियामा राजीव गान्धी पढेको मान्छे हो नि, हो, राहुल गान्धी पढेको मान्छे हो नि, सोनिया गान्धी पढेको मान्छे हो, इन्दिरा गान्धी पढेको मान्छे हो नि।
मोदी। हो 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 हो
उनीहरूले देश चलाउँदा देशको विकास भएको थिएन। तर जब नरेन्द्र मोदी आउनुभयो नि, त्यहाँको सम्माननीय प्रधानमन्त्री रेलको पटरीमा बसेर चिया बेच्नुहुन्थ्यो, त्यो दुःख उहाँलाई थाहा थियो क्या।
हो
आज त्यही भएर विश्वमा शक्तिशाली बन्दैछ क्या भारत 10 वर्षमा। अबको 10 वर्षमा त भारत 1 नम्बर बन्छ विश्वमा।
हो हो
अमेरिकालाई पनि मार्च खुवाउँछ भारतले।
हो।
भनेपछि भारत त्यो दिशामा पढेको छ। के भनेदेखि नि यहाँ पढेको विज्ञ होइन, काम गर्ने विज्ञको आवश्यकता छ। हाम्रो हातमा परोस् त देश, त्यो हाम्रो हातमा परेको, दुर्गा प्रसाईको हातमा परेको भोलिपल्ट नि अमेरिकाका मान्छे, साउदी अरबका मान्छेले नि हाम्रो देशमा सही लिडर आयो भनेर त्यहाँका मालिकहरूलाई सलाम गरेर यो देश फर्किने वातावरण दुर्गा प्रसाईले बनाउँछ। त्यो तागत छ क्या मसँग।
दर्शकहरू, यतिखेर तपाईँहरूले लगभग धेरै कुराहरू बुझिसक्नु भएको छ। हामीसँग समय एकदमै कम भएको कारणले पुनः फेरि यहाँहरूको माझमा हामी आउने सङ्कल्प गर्दै दुर्गा दाईको अब अन्तिमचोटि हामी जहाँ जाँदै सम्पूर्ण तमाम नेपालीहरूलाई एउटा सम्बोधन दाइको तर्फबाट।
म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका, हेर्नुहोस् विदेश त बाध्यताले जानु परेको छ र यो एनआरएनको कुरा आउँछ जहिले पनि।
हजुर।
एनआरएन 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 भनेको के हो? जहाँ पनि दोस्रो दर्जाको, नेपालमा पनि मारवाडीहरू पहिलो दर्जाका भए, हामी दोस्रो दर्जाका भयौँ सम्पत्तिको कारणले। त्यहाँ गएर पनि हेर्नुहोस्, विदेशमा जाने आधी पेट खाने, फुटपाथमा हिँड्ने, अनि फुर्सदको टाइम निकालेर समुद्रको किनारमा गएर फोटो खिचेर फेसबुकमा ट्विट गरेर किस्सा हाँसेर हुँदैन।
हो
म के भन्न चाहन्छु भने सम्पूर्ण नेपालीहरूलाई नेपाल आउनुहोस्, सागरमाथाको फेदमा फोटो खिचेर हालौँ फेसबुकमा, विश्व बजारमा पुर्याउँ, त्यो भन्न
विश्व बजारमा पुर्याउँ, विश्व बजारमा पुर्याउँ।
अब एउटा लास्ट क्वेसन है दाइले, अब हजुरले अब भनिहाल्नुभयो, सबैलाई फर्किने आह्वान गर्नुभयो होइन।
म चाहन्छु। र
अब अहिले त त्यहाँ जे भए पनि मान्छेले आफ्नो तरिकाले देश हेरेर कसैले 20-30 हजार कमाइरहेको होला, कसैले 2-4 लाखै कमाइरहेको होला, कसैले 10 लाख पनि कमाउने मान्छेहरू छन् होइन। ती व्यक्तिहरूलाई चाहिँ यहाँ कसरी हामीले सेटलमेन्ट गराउन सक्छौँ?
होइन, यस्तो छ, तपाईँलाई म एउटा कुरा के भन्छु भने यो राजनीतिकले त यहाँ वातावरण गरेन नि त।
हजुर,
विश्वमा हामीसँगैका देशहरू संसारमा कहाँ पुगिसके। आज हामी हेर्नुहोस्, हाम्रो देश उत्पत्ति हुँदाखेरि नि भारत भनेको ब्रिटिसको कब्जामा थियो। आज भारतले त्यो फड्को मार्यो है, भुटान त्यो ठाउँमा पुग्यो।
हो हो
आजभन्दा 1990कोमा हेऱ्यो भने दुबई मरुभूमि थियो, म्याक्तुमले त्यो ठाउँमा पुर्यायो, हो कि होइन?
हो, सही कुरा हो,
पुर्यायो नि त दुबईलाई। भनेपछि हाम्रो नेपाल त हेर्नुहोस् संसारको स्वर्गीय, स्विजरल्यान्डको मान्छे पनि नि बिहा गरेर चाहिँ हनीमुन मनाउन यो ठाउँमा आउने ठाउँ पो त हो नेपाल भनेको।
सही कुरा हो।
त्यस्तो देशलाई आज चाहिँ उजाड बनाएको छ। यही कारणले त म सबैजना तपाईँहरू आउनुहोस्, भोकै बसौँ, तर एकपल्ट एउटा पुस्ताले सेक्रिफाइस गरौँ, त्याग गरौँ, हामीले हाम्रो नातिलाई कमसेकम राम्रो देश दिएर जाउँ।
सेक्रिफाइस गरौँ, हो, त्याग गरौँ, हो, त्याग गरौँ, सही कुरा हो,
तपाईँ के गर्नुहुन्छ, जति नै गए पनि विदेशी हो, अमेरिकाको ग्रिन कार्ड पाएर के गर्नुहुन्छ होइन? कति रियल्ली भनेको तपाईँ अब अमेरिकामा हुनुहुन्छ, तपाईँलाई खुसी लाग्ला एकछिनलाई, तर के गर्नुहुन्छ तपाईँ?
सही कुरा हो।
रियालिटी त रियालिटी हो कि मनमा त नेपाली पनि हुन्छ है जस्तो भए पनि।
रियालिटी हो नि, नेपाली बनाइ हुन्छ नि।
तर मैले भनेको त जस्तो रवि लामिछानेले पनि हामी जनता फर्काउँछु भन्छन् होइन, अरू अरू पार्टीले भन्छ, दाइले पनि भन्नुभयो अहिले भर्खरै, तर फर्काउने रोड म्याप देखिरहेको छु नि मैले।
होइन, रोडम्याप मसँग छ त, म त आफै काम गरेको मान्छे त, 5000 मान्छेलाई रोजगारी दिएको छु त मेरो भाइ। म पनि त जान्थेँ होला नि त बाहिर, म गइनँ नि त, मैले यहीँ देखेको छु भविष्य। त्यसले गर्दाखेरि भविष्य छ, गर्न सकिन्छ।
हुन्छ दर्शकबिन्दु, यतिखेर तपाईँहरूलाई हामीले
अब राजा आउनु भएपछि प्रधानमन्त्री नै हुनुपर्छ भनेर मैले यो पटक पटक बोलेर पनि हालेको छु है।
अलिक नजिक।
गाउँमा जाँदा पनि त्यही भनेको छु। त्यो तपाईँको हतियार प्रशासनले लाँदा पनि हजुरको लाइसेन्स प्राप्त हतियार रहेछ, यो निरीक्षणको लागि चाहिँ लान पाउँछ, तपाईँको फिर्ता दिन्छन् भनेर मैले यसरी बोलेको छु। अब हजुर प्रधानमन्त्री हुनुभएपछि त आफ्नै ऊ भइहाल्यो, त्यो त पाउनु भइहाल्छ। हजुर मेरो चाहिँ यही मैले ढुक्क गरेको छु। अब म पटक पटक उसमा चाहिँ यहाँ अब मेरो कति गरेको छ कति गरेको छ थिचो मिचो यस्तो तपाईँको अब पहिला मेरो मिठाई पसल पनि लुटे तपाईँको हजुर मिठाई पसल चाहिँ यो शिखरपुर मालपाट चल्ने शिखरपुर यातायात भन्ने तपाईँको उहाँहरूले चाहिँ
कसले लुटेको? बस्नु न बस्नु। तपाईँहरू कहाँ सबैजना एकै ठाउँबाट आउनुभएको?
उहाँको।
हजुर, ए उहाँ बर्दियाबाट आउनु अस्ति
हजुर, अस्ति म लम्की चुहानी भन्छु नि,
लम्कीमा। ए के थियो भन्नु त तपाईँहरूको?
मेरो छोरा अहिले 17 वर्ष भयो लापत्ता भएको।
कहाँ?
मलेसिया पठाएको, मलेसियामा जेलमा परेछ, जेलबाट अनि नेपाली होइन भनेर इन्डोनेसिया पठाइदिएछ अहिले 17 वर्षमा।
अहिले इन्डोनेसियामा छ।
हजुर,
अनि उसको पासपोर्ट कहाँ छ?
पासपोर्ट त अब कम्पनीमा पासपोर्ट के अरे नागरिकतासँगै दिएर रहेछ, त्यो कम्पनी 3 महिनामा टुटेछ, अनि कम्पनीले दिँदै दिएन त पासपोर्ट नागरिकता।
अनि तपाईँको छोरा चाहिँ कन्ट्याक्टमा छ कि छैन?
कन्ट्याक्टमा छ अहिले।
के भन्छ?
मलाई छिटो निकाल्नु मम्मी भन्छ। अब त्यो जेलमा परेछ, जेलमा परेपछि इन्डोनेसिया केटीले जमानत दिएर निकाली चाहिँ
अहिले बाहिरै छ?
हजुर, अहिले इन्डोनेसिया बाहिर छ।
Malaysia, Indonesia.
म जग्गा ब्याङ्कमा धरौटी राखेर 3.5 लाख रुपियाँ निकालेर पठाइदिएँ। उहाँको पासपोर्ट सासपोर्ट बना,
नेपाल पठाइदिनु पर्ने छोरालाई इन्डोनेसियातिर पठाइदिनु।
अनि पासपोर्ट सासपोर्ट सबै बना।
कसरी नेपाल आउने मान्छे मलेसियाबाट नेपाल आउने मान्छे कसरी इन्डोनेसिया गयो त?
अनि खै त अब एम्बेसीले पहिला फोन गर्दाखेरि नाता प्रमाणित र पैसा पठाइदिनु भन्यो मलाई चाहिँ एम्बेसी, नेपाल एम्बेसीले। अनि मसँग त पैसा थिएन, अनि नाता प्रमाणित बनाएर पठाइदिएँ। अनि एकैचोटि इन्डोनेसिया पुगेछ।
तपाईँले एउटा काम गर्नु ल, एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईँले तपाईँको छोरालाई मलाई कन्ट्याक्ट गर्नु भन्नु, म सबै कुरा बुझेर अनि त्यहाँबाट के गर्नुपर्ने रहेछ म कल गर्छु नि ल।
हजुर हजुर,
उहाँको चाहिँ कोही बुढा होइन, श्रीमान
हजुर,
श्रीमान कहाँ?
साउदी अरेबिया
साउदी हो सर। म साउदीमा हो सर।
साउदीमा?
घर आउनु मेरो टिकट काटेर साथीको रुममा बस्न गएको बेला त्यसलाई पुलिसले पक्रेर अनि जेलमै हजुर
ड्रग्स केसमा हाल्यो।
रक्सी केसमा
रक्सीको केसमा
इलिगलमा काम गर्नुहुन्थ्यो
तपाईँहरू कहाँबाट आउनुभएको?
साथीहरूले चाहिँ
बर्दियादेखि।
बर्दियादेखि?
रक्सी बनाउँदो रहेछ स्याङ्जाको।
अनि उनीहरू चाहिँ बचे, उसको बुढो
कति वर्ष भयो
काम गर्न गएको त सर 3 वर्ष भएर 4 वर्षतिर लाग्यो। आउने भनेर त्यो दिवालीको टाइममा हुनु, घर आउने भनेर गाईको तिहारको दिन टिकट सिकट काटेर
तपाईँ? एउटा कागजको टुक्रो ल्याऊ।
भेटी ल्याउनु।
6 महिना जति भयो यिनको बुढो जेल उसको।
छोरा जेलमा परेको, बुढा जेलमा परेको, पैसा कमाउन गएको बुढा जेलमा पऱ्यो।
बुढो। हजुर हजुर।
बसौँ।
मेरो छोरो गएको त 17 वर्षमा पत्ता चल्यो। म जिउँदोको बल्ल।
हजुरको नाम के हो?
मेरो भवानी देवी श्रेष्ठ,
हजुरको छोराको नाम?
होमनाथ श्रेष्ठ।
होमनाथ। हजुरको?
अहिले इन्डोनेसियामा अब्दुल्ला महमद भनेर नाम राखिदिएछ।
मेरो नयनसारा महतारा, नयनसारा महतारा,
के भन्नुभयो? फेरि भन्नु त।
अब्दुल्ला महमदको नामबाट
नयनसारा महतारा,
अनि तपाईँको श्रीमानको नाम?
पासपोर्ट नागरिकता निकालेर रेडी बनाए पैसा आउने
करण महतारा।
हजुरको श्रीमान हराउनु भएको
पैसा 1.5 लाख रुपियाँ पठाइदेऊ भन्छ।
हजुर।
अब कहाँबाट पठाउनु?
यहीँ नेपालबाट कि विदेशबाट?
मेरो
विदेश जानुभयो सौदीमा, सौदीमा काम गर्नुहुन्थ्यो त्यो अल जलजिरा कम्पनीमा।
बाउ चाहिँ अहिले हेर्दै हेर्दैन, अर्को बुढी लिएर विपत्तै भयो।
अनि त्यहीमा काम धेरै काम हुँदो रहेछ, काम हुने सेलरी भिना जस्तो नभएर अब त्यो इलिगलमा काम
मैले पालेको छोराछोरी कान्छो छोरो पढाउँदैछु, पढाउन नसकेर आफै काम गर्दै पढ्दै गर्छ।
नामै चेन्ज, धर्मै चेन्ज गरिदिएछ।
गर्नुहुन्थ्यो। इलिगलमा काम गर्दाखेरि अब घर आउने भने टिकट काटेर ठिक्क रेडी भए मान्छे अब साथीको रुममा पुलिसले आफ्नो काम गर्ने ठाउँ छापा हाने रहेछ।
त्यही नातिको आश गर्दा गर्दा मेरो मम्मी बित्नुभयो, बाबा पनि 89 वर्षको हुनुहुन्छ सर।
छापा हानेको बेला अब साथीको रुममा बस्न गयो।
तपाईँ नेपाली त बुझ्नुहुन्छ नि,
सबै बुझ्छु।
इङ्ग्लिसको पनि अक्षरहरू बुझ्नुहुन्छ?
नै त्यो एबिसिडी मात्रै हो सर।
ल यो तपाईँलाई नम्बर दिन्छु कि तपाईँले छोरा आएपछि, ए छोराको नम्बर आएपछि फोन आउँछ नि, फोन आएपछि यो नम्बर दिनु तपाईँले ल। अनि म यो नम्बरमा मसँग कुरा गर्छ नि, अनि मैले के गर्नुपर्छ। अनि तपाईँ एउटा काम के गर्नु भने भोलि हाम्रो यहाँ पत्रकार सम्मेलन छ, एक दुईजना साथीहरूलाई तपाईँहरूले अलिकति बोल्नुहोस्, अनि त्यो कुरा त्यहाँ पुग्छ होइन। तपाईँ पनि ल बिहान तपाईँहरू 8 बजी आउनु, 9 बजी आउनु यहाँ है। अनि त्यतिखेर म त्यहाँ पत्रकारहरूलाई भनिदिन्छु, उनीहरूले त्यो जस्तो तपाईँलाई राखेर बोलेपछि यसो सहयोग हुन्छ, आर्थिक सहयोग हुन्छ, त्यो हुन्छ होइन।
अस्ति राजुसँग र त्यो पूर्व थानेसँग चाहिँ भेट भएको थियो 4 गते।
होइन भोलि त्यो भोलि म उ गरिदिन्छु है। चिया खानुभयो तपाईँहरूले?
नसक्नु सर, हामी त गाडीबाट झर्ने बित्तिकै पठाउमा समातेर आएको 600 रुपियाँ लियो
यहाँ चिया खुवाएन?
चिया खानु भर्खर आउनु।
एकजनाको, 600 उसको 600 मेरो।
तपाईँको पनि त्यस्तै हो?
उहाँको त धेरै छ।
मेरो त हजुर धेरै राम कहानी जस्तै बनायो अहिले। अब यो पहिला नुवाकोट पञ्चकल्याण, अहिले जावलाखेल 4 नम्बर वडा।
तपाईँको घर चाहिँ कहाँ हो? अहिले कहाँ हो?
यो म यहाँ गाई भैँसी पालेर बसेको चाहिँ
तपाईँ एउटा काम गर्नु नि, त्यो मलाई भन्नै पर्दैन कि, एकजना को नम्बर दिन्छु, उसलाई भेट्नु न। त्यस्तो हो नि त। अनि मलाई भेटेर त केही हुँदै हुँदैन नि। मैले तपाईँ एउटा सङ्गठन बनाइदिएको छ, सङ्गठनले काम गर्छ होइन, यी लोकल यहीँको काम होइन,
हजुर यहीँको।
त्यस्तो हो नि त।
पहिला रवि लामिछाने कहाँ पनि गयो पसल ऊ हुने बेला सिधा कुरा जनता हुने गएको, उहाँले पनि वकिलकोमा पठाउनु भयो।
र
अनि यो कुरो बाहिर ल्याउनु हुनु पर्यो, यो वकिल न्यायाधीश विपक्ष जम्मै मिलेर यसो गर्यो भनेर भने अदालत गएको कुरो हामीले बाहिर ल्याउनु मिल्दैन भनेर रवि लामिछानेले पनि भन्नुभयो। अनि त्यो बेलाबाट उहाँलाई भेटेको पनि छैन मैले है।
धमला पनि पुग्यो, धमला पनि पुग्यो।
हजुर ऋषि धमला कहाँ पुग्यो, उहाँ पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो, उहाँले पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो, पत्रकार सम्मेलन गर्नुपर्छ भन्नुभयो।
ऋषि धमलाले चाहिँ के भन्नुभयो?
रिपोर्टर्स क्लबमा जाँदाखेरि त्यसो भन्नुभयो। अनि त्यहाँबाट कान्तिपुरमा पनि पठाएँ मैले अडियो भिडियो, मेरो 3 घन्टाको छ। अब मैले यो सानो मोबाइल टिकटिकै चलाएँ नि, यहाँ अडियो राखेको थियो, 3 घन्टाको थियो। अनि यो कान्तिपुरमा पठाउँछु, 1 वर्षपछि बोलाएँ। बोलाएपछि अनि त्यहाँबाट चाहिँ त्यो के आइडी साइडी लाएर 9 तला माथि माथि लाने रहेछन्। अनि त्यहाँबाट चाहिँ ल हामीले तपाईँको माकुरले जेल्या जस्तो छ,
ल यो नम्बरमा कन्ट्याक्ट गरेर नि, यहाँ सुन्नुहोस्, यो नम्बरमा कन्ट्याक्ट गरेर भेट्नु।
कान्तिपुरले चाहिँ के भन्नु तपाईँहरू?
यो मेरो पेजमा अट्दैन, तपाईँ मानिने अधिवक्ता उसमा जानु भनेर पठाउनु भयो। अनि त्यतिखेर म तल झर्दै गर्दै सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने तल रहेछन्। अनि मेरो त
के
कुरो एकदम कडा छ भाइ,
यो
कान्तिपुरको अध्यक्षले नै भनेको?
यहाँ बस्यो भने दिनभरि कन्टेन्ट पाउँछ, तिमीहरू खालि रविरत्न चुडाललाई खोजेर हिँड्छ भने कहाँबाट हुन्छ?
हजुर
उहाँ त हाम्रो तिनकुनेमा पनि आउनु भएको रहेछ, बल्खुको आन्दोलन हुँदो रहेछ।
हजुर ओ आन्दोलनमा उहाँ माइती घरमा आन्दोलन भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ त्यो बल्खुमा ऊ देखिहाल्यो मैले त मोबाइलमा है। अनि त्यहाँबाट चाहिँ भैँसी सैँसी छोडेर म त आएको थियो गोठालोबाट नै, धन्नै टियर ग्यासले उ गरेर त्यो मैले भिडियो हार्बीमा हालेर राखेको छ मैले यहाँबाट मोबाइलमा, त्यो धेरै ठुलो हुने भएर। हजुर त्यसो गरेर म तपाईँको धेरै ऊ हेरिरहेको छु सर है। अनि त्यहाँबाट चाहिँ भोलि चाहिँ मैले अब यो सकभर यो दसैँ अगाडि राजा आउनुपर्ने हो र तपाईँ राजा आउनु भएपछि प्रधानमन्त्री चाहिँ पटक पटक तपाईँ नै हो भनेर मैले देखेकै त्यही छ तपाईँको। अब खोइ अरू हुनै छैन त, खोइ अरूको अब अरू त यहाँ तपाईँको यहाँ कहिले पनि भारी नपुग्ने रहेछ त। अब उहाँ बुद्धले चाहिँ त्यत्रो आश्रम दरबार तपाईँको त्यत्रो हजार बिघा जग्गा तपाईँको सबै त्यागेर हिरा मोती सुन चाँदी जम्मै त्यागेर जानुभयो बुद्ध भगवान्ले। अहिले त यहाँहरू त खालि लिने मात्रै, तर त्यसरी लिनेलाई तपाईँको के गर्ने अब?
ओइ कहाँ हो भाइहरू? नमस्ते।
त्यो दिनमा पनि रातमा पनि तपाईँको छोड्दैन।
हजुर
ल हेर्नुहोस्, उहाँ चन्द्रश्री सूर्यलाई त तपाईँको उहाँ मनुष्यलाई चाहिँ एउटा बाँच्नको आधारको लागि एउटा बिजन पठाउने उसो त ब्याज उठाउनुको लागि औँसी पूर्णिमा तपाईँको पूर्णिमा
बुझेँ, तपाईँहरू पोखरामा होइन? होइन, त्यहाँ एउटा काम गर्नु पऱ्यो नि, तपाईँहरूले पनि तिनीहरूले त्यस्तो विज्ञप्ति निकाल्छ भने त्यसको तगडा विज्ञप्ति निकाल्नुहोस्, गरिब चुसेर होइन उ गरेर भनेर तुरन्तै
चन्द्रमा सूर्यलाई उहाँ पूर्णिमा चाहिँ चन्द्रमालाई उहाँ
विज्ञप्ति निकाल्नु नि तपाईँहरूले। तपाईँहरूले पनि त्यहाँबाट विज्ञप्ति निकालौँ न।
औँसीमा चाहिँ उहाँ दिनमा घामलाई उहाँ त्यसरी चाहिँ उहाँ छाला थैलोमा हाल्छ त्यसरी ब्याज लानको लागि।
तिमीहरूले पनि त्यसको बदलामा गरिबको खुन पसिना होइन, लघुवित्त सहकारीका नाममा होइन तस्करहरूले चलाएको यो चाहिँ नि ऊ चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ नि अलिकति हरिजीसँग भेटौँ त, त्यहाँ हरिजीलाई भेटेर मलाई फोन गर। ल ल ल ल
सुन्नुहोस् त, तपाईँहरू चाहिँ आफ्नो समस्याहरू चाहिँ लिएर यहाँ हाम्रो दुर्गा दाईको ठाउँमा आउनुभएको छ होइन त? अब सम्बन्धित न्यायालयहरू पनि थियो, त्यहाँबाट चाहिँ पार नलागिसके पछाडि चाहिँ दुर्गा दाईसँग आउँदाखेरि चाहिँ हुन्छ कि भन्ने ठुलो विश्वासको साथ आउनुभएको हो कि?
हुन्छ कि केही उद्धार हुन्छ कि भनेर आएको छु सर। अब त्यति टाढाबाट के हुन्छ कि भनेर अब आश गरेको छु नि, अब कस्तो हुन्छ प्रयास गरिदिनु होला।
सामान्य निगाहहरूले हेर्थ्यो भने त अहिले 17-17 वर्षसम्म हेरिसक्थ्यो नि। हामी त कति करायौँ कति करायौँ।
अब त्यो दारू पार्ने मान्छे त भागिसकेका छन् सर। अब त्यो बसेको मान्छे अब मलाई त मैले टिकट काटेको छु, मलाई केही पनि हुन्न भनेर बस्नु भएको थियो। त्यति बेला अब समातेर लगेछ। अब
तपाईँको छोरा हराएको कति वर्ष भयो भन्नुभयो तपाईँले?
17 वर्ष भयो अहिले हजुर आउन सकेको छैन।
17 वर्ष भयो, अहिलेसम्म चाहिँ आउनु सक्नुभएको छैन। तपाईँको श्रीमान हराउनु भएको कति भयो?
सबै ठाउँमा मैले भने कसैले पनि हेरेनन्।
6 महिना, महिनाले त 7 भएको सर, दिनले 6 महिना पुगिसक्यो।
मैले दुर्गा दाईको उसमा फेसबुकमा हेरेको थिएँ, अनि त्यही भएर उहाँले धेरैलाई उद्धार गर्नुभएको थियो।
फोन अब 1.5 महिना 2 महिना हुन्छ, 1 महिना हुन्छ त्यही।
कहिलेकाहीँ चाहिँ फोन गर्दै हुनुहुन्छ?
हजुर,
कहाँ हुनुहुन्छ भन्नुहुन्छ फोन गरेको बेला?
त्यो साउदीको रियाद भन्ने ठाउँमा ठुला त्यो जेलमा राखेको छ भनेर भन्नुहुन्थ्यो।
ए, जेलभित्रैबाट जे सम्पर्क गर्न चाहिँ
जेलमा छैन,
हजुर हजुर हजुर,
गरिराख्नु भएको छ?
हिरासतमा उनको
हिरासतमा हुनुहुन्छ?
जेलभित्र अझ हाले होइन, हिरासतमा राखे।
जेलभित्रै।
के केसमा तपाईँको श्रीमानलाई राख्नुभएको छ अरे?
त्यही सर, अब त्यो मान्छे अरू भागिसक्यो,
लागु औषध
हजुर,
अब तिनीहरू हुन् भनेर अब त्यही भएर अब
रक्सी बारेको केसमा।
त्यही केसमा अरू हजुर हजुर मलाई हजुर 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 मैले त टिकट काटेको छु, मलाई केही पनि हुन्न, मैले त्यहाँ किन गएको हो र, अब त्यस्तामा त नियम कडा छ अरे भन्दै थिएँ।
गल्ती गर्ने चाहिँ अरू, तर तपाईँको श्रीमानलाई चाहिँ पक्रेर तैँले गरेकोस् भन्ने आरोप लगाइएको छ उहाँ।
यताबाट नै मलाई मैले टिकट काटिसकेँ, मलाई केही पनि हुन्न, म बस्न गएको साथीको रुममा, मलाई देखे पनि छोडिहाल्छ भनेर भन्नुभयो।
म त्यत्तिकै त्यहाँ केटा फोन गरेँ 4 बजे अस्ति बाहिर सवारी हिँड्दै रहेछ बाहिर भनेर म पटक पटक फोन गर्छु नि।
अब छोडिएको छैन, 6 महिना पुगिसक्यो।
अनि आज पनि भोलि अब सवारी
अब त्यही त अब दुर्गा प्रसाईले अब के उद्धार गर्नुहुन्छ कि भनेर म आएको छु त्यति टाढाबाट।
उनीहरूको भनेर 4 बजे रहेछ भनेर भन्नुभएको छ।
यस तपाईँको श्रीमानलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउन सकिन्छ कि
अनि अहिले फेरि
सकिन्छ कि?
फेरि भनेर दुर्गा प्रसाई भएको ठाउँमा तपाईँ आउनुभएको छ।
त्यहाँ जति पैसा तिमीले आफ्नो जम्मा अनि बस चढेर
हजुर
कहाँ बर्दियादेखि आउनुभयो है?
चाहिँ यसो आज उसो चाहिँ यता
हजुर, पहिला त पहाड हुनु सर, अब अहिले बस्ने बर्दियामा बस्छु।
पहिला सुर्खेत जिल्ला हो उहाँको, अब अहिले चाहिँ
सुर्खेतमा त्यस्तै बाढी पहिरो आएर घर सर
कुनै यहाँ
बर्दिया जिल्लामा भयो।
बगाएर जग्गा जमिन बगाएर त्यस्तो बस्ने ठाउँ नभएर अर्का घरमा 4-5 महिना अर्को ठाउँमा बस्यौँ।
तनाव उठेको थियो अलिकति डिप्रेसन 17 महिनाको भएको तल भत्काएर घर सरकारको मापदण्ड अनुसार घर पर्तिर घर बनाउने भनेर
त्यही भएर केटाकेटी सानो सानो अब पढाउने यतै यतै घर सर बनाउला भनेर आएको। अब
तपाईँको श्रीमान विदेश जानुभएको चाहिँ कति वर्ष भएको थियो अनि कति वर्ष भएको थियो?
नक्सा पास गर्न खोजेको। मेरो डिजाइनर र इन्जिनियरसँग छिमेकी र वडाको मिलेर चाहिँ यहाँ के के गरेर चाहिँ घर बनाउन नि पाइएन।
विदेश गएको त सर 3 वर्ष भएर 4 वर्ष हुनुतिर लाग्यो मङ्सिरको महिना।
3 वर्ष पछाडि चाहिँ फेरि पक्रिनु भयो।
बिचमा तपाईँहरू कुरा गर्नु न, मलाई भन्नु, उसलाई भेट्छु नि त्यहाँ मामाको
हजुर, हामी आएको त 1 वर्ष भयो, यता बर्दियामा बस्छौँ अर्को घरमा।
ल
अब घर पनि छैन सर, जग्गा पनि छैन। अब पहाडमा थियो, बाढी पहिरो आएर लगिसक्यो।
है, मलाई भेटेर केही हुँदैन, म अब जाँदिनँ, म उनीहरूलाई केटा उनीहरूले भन्ने हो, उनीहरू यहाँको कमिटी हुन् है।
त्यही भएर अब यतै केटाकेटी पढाउने भनेर यतै आएको। अब श्रीमान उता हुनुहुन्छ, त्यही त यहाँ अब दुर्गा प्रसाईले के उद्धार गर्नुहुन्छ कि अरूको घर देखेर अब त्यो सुनेको, त्यही भएर अब हाम्रो पनि के उद्धार गर्नुहुन्छ कि भनेर आएको।
अब छोराछोरीलाई खान लाउन, आफूलाई पाल्न भनेर जानुभएको थियो।
गाह्रो छ।
सुर्खेतमा थियो घर, त्यही पनि बाढीले बगायो अनि बर्दिया गएर बस्नुभयो।
हजुर
तर कमाउन जमाउन गएको तपाईँको श्रीमान चाहिँ साउदी
तपाईँको कतिवटा केटा
हजुर, लाटो सिधा सर, जहिले अब
अरेबियामा जेलमा हुनुहुन्छ अहिले।
पहिले त 80वटा नपाले टन्नै 9वटा गाईको पटक पटक गरेर चोरेको 9वटा भैँसी त चोरेर बिल्डर पसाइ फराएर सडकमा फाल्ने बेला हाल्नु 9वटा भैँसी बिल्डर बस्यो त्यो पनि बिल्डरलाई सुनाएको।
साथीले अब जता भने त्यता लाग्ने सोझो मान्छे। अब साथीले अब के हुन्न यता आउनु दाइ, घर जानेसम्म यतै बस्नु होला भनेर गएको मान्छे अब आफ्नो काम गर्ने ठाउँमा पुलिसले छापा हानेको थियो।
त्यति बेला अब साथीको रुममा बस्न गएको मान्छे त्यति बेला अब पुलिसले पक्रेछ।
चोरे चोरे तपाईँको यी पसलै लुटिदिने तपाईँको, अनि चेक पैसा दियो मान्छेलाई चेक बन्द गरेर त्यो
कोही
साथीहरू चाहिँ भागेछन्, पक्रिन चाहिँ तपाईँको श्रीमानलाई पक्रिनु भएछ।
के भयो भने
एउटा अर्को साथी पनि छ, एउटा म्यान मान्छे पनि
हजुर।
संस्थाले तपाईँको गुरु योजना तयार गर्नलाई पैसा अलिक तिमीलाई सामान ल्याऊ भनेर दियो।
त्यसैसँग छ, एउटा मान्छे भागेछ, एउटा भागेको छ, एउटा मान्छे त्यसैमा छ। अब मेरो श्रीमानलाई पनि अब त्यो अब त्यसै केसमा अब राखेको छ।
दिएपछि त पैसा दिँदैन, पछि संस्थाले चेक दियो, चेक बन्द गरेपछि संस्था कालो सूचीमा गयो। कालो सूचीमा गएपछि मैले पटक पटक फेरि अर्को तपाईँको मलाई जिम्लाएर बनाउनलाई अर्को मान्छे
अब मलाई केही पनि हुन्न, मैले त घर जाने टिकट काटेको छु, म टिकट आउनेसम्म म यतै बस्छु भनेर गएको मान्छे।
अनि आमाको छोरा चाहिँ विदेश गएको 17 वर्ष भयो।
आयो, अर्को मान्छे आएपछि चेक दियो, चेक दिएपछि अनि अझै त्यो चेकको उसले भएन भनेर चाहिँ म त्यो खाता नखोलिदेऊ, खाता
अहिले 17 वर्ष भयो भने म मेरो छोरा गएको।
17 वर्ष भयो। कुन देश जानुभएको थियो?
सबै उहाँहरूको बन्द भरे आफ्नो सबै भनेर यो
मलेसिया पठाएको हो,
हजुर।
खोलिदिनु पर्यो अरे भनेर चाहिँ मलाई धम्कायो।
आफ्नै मित मेरै मित दाइले लगाएको हो ऊ।
धम्काएपछि मैले सिडिओबाट शान्ति सुरक्षा जालो
अनि भिसा लगाएर पठाएको।
त्यसो गर्नु न, त्यो सबै विश्वजनलाई भन्नु, भेटेर भेटेर भन्नु सबै हुन्छ।
भिसा लगाउँदाखेरि 3 महिनामा टुट्ने कम्पनी रहेछ, हामीलाई भनेन।
हजुरको एकदम मेरो हृदयले
हजुर।
अनि
ल ल ल,
हजुरलाई है, हजुर नै हो
पठाएपछि 3 महिनामा कम्पनी टुटेछ।
हुन्छ हुन्छ।
प्रधानमन्त्री, अब अरूको ऊ छैन हजुर, हो
कम्पनी टुटेपछि अब त्यहाँ जाँदाखेरि बिहान काम गर्न जाँदाखेरि कम्पनीमा ताला
मलाई प्रधानमन्त्री नभए पनि नि।
होइन प्रधानमन्त्री
मारेको देखेँ।
हजुर।
हुनुहुन्छ हजुर, त्यो हुन्छ हजुर।
अनि बाहिर काम गरेँ।
ल मैले हजुर हस् है।
काम गरेपछि इजिकलमा भएपछि भेटाएर जेलमा हाल्दैछ। हालेपछि बेसरी कुट्ने मार्ने गरेछ। अनि
पासपोर्ट पनि भएन तपाईँको छोराको साथमा?
पासपोर्ट नागरिकता सबै दिएछ उसले, वहीँ कम्पनीमा बुझाउनु भनेछ दिएछ। ऊ सोझो। अनि त्यहाँबाट इन्डोनेसिया केटीले त्यो पिटेको देखेपछि इन्डोनेसिया केटीले जमानतमा निकालेर मेरो लोग्ने हो भनेर निकालेर बिहा गरिछ। बिहा गरेपछि दुईवटा बच्चा भएछन् वर्षौटे।
अँ
भयो तिम्रो
अनि सानो छोरी 1.5 वर्षको हुँदाखेरि यता फेरि यो कतातिर यो उतिरको केटाले, हाम्रै नेपाली केटाले यहाँ भागेर इजिकलमा एउटा मान्छेले काम गरे भनेर देखाइदिएछ। फेरि देखाइदिएपछि अनि आएर फेरि समातेर लगेछ मेरो बाबुलाई, बुहारीलाई र अब छोरीलाई त्यहीँ छोडिदियो।
अँ हजुर हजुर।
समातेर लगेपछि अनि त्यही केटा जुन केटाले मेरो छोरालाई पक्राएको थियो त्यही केटासँग बुहारी बिहा गरेछ। अनि मेरो छोरालाई जेलमा राख्यो, मरे जिउँदोको पत्ता नि भएन। अनि एकैचोटि निकालेर यो कोरोनाको महामारीमा निकालेर घर पठाउने बेलामा नेपाली एम्बेसीलाई दिँदाखेरि नेपाली एम्बेसीले फिङ्गर भेटिएन, यो नेपाली होइन फिङ्गर भेटिएन भनेर उही मलेसिया राजदूतावासलाई दिएछ।
हजुर हजुर।
ए भड्का, त्यो फड्का यहाँ बोला बोला।
मलेसिया राजदूतावासले चाहिँ ऊ मुस्लिमको नाम राखेर इन्डोनेसिया पठाइदिएछ पानी जहाजमा।
अहिले तपाईँको छोरा इन्डोनेसियामा हुनुहुन्छ?
इन्डोनेसिया छ, कोही इन्डोनेसिया पुग्यो, बच्चाको बाउ इन्डोनेसिया पुग्यो भन्ने बुहारीले थाहा पाएर बच्चाहरू उहीँ बाउ भठामा पठाइदिएछ। अहिले अर्कासँग दुईटी नातिनी र बाउ हुइँ छ, छोरो हुइँ छ। अनि मैले 3.5 लाख रुपियाँ यो लघुवित्त समूहमा लाल पूर्जा राखेर अरूले राखिदिएन, 1-1.5 गट्ठाको नराख्दो रहेछ।
हजुर हजुर।
मेरो जग्गा सम्पत्ति भनेको बुवाले दिएको 2.5 गट्ठा जग्गा छ मेरो।
हजुर।
मेरो लोग्नेले एउटा केही दिएको छैन, अर्को बिहा गरेर फरार छ हो। 2.5 गट्ठा जग्गा थियो, त्यही 2.5 गट्ठा जग्गा ब्याङ्कमा वित्तीय संस्थामा ब्याङ्कमा राखेर 3 लाख रुपियाँ दिएको थियो। 50,000 दाजुभाइले यताउता गरेर थपिदिनु भयो, जेठबाका छोराहरूले गरेर 3.5 लाख रुपियाँ पठाएँ।
तपाईँले 3.5 लाख पठाइसकेपछि पनि तपाईँको छोरा चाहिँ आउनु भएन।
पठाएको अझ आएन, कागजपत्र बन्यो, अब भिसाको लागि टिकटको लागि पैसै पुगेन, 1.5 लाख।
अब तपाईँको छोराले टिकटको लागि पैसा पुग्यो भनेदेखि चाहिँ नेपाल आउन पाउनुहुन्छ?
नेपाल आउँछ, इन्डियाको बाटो आउन पाउने रहेछ।
नेपाल आउन त पाउनुहुन्छ, तर फेरि उहाँ इन्डोनेसिया नै हो भनेर आउन पाउनुहुन्छ कि नेपाली नै हो भनेर आउन मिल्ने गरी कागजपत्र बनाएको छ?
भिजिटमा उ गर्ने, इन्डोनेसिया भिजिटको आउने जाने टिकट बनाएर, टिकट बनाउँदाखेरि महँगो लाग्ने भयो।
हजुर।
अनि यहाँ आएपछि नेपालको कागजात बनाउने गर्ने, उहाँको कागजहरू फ्याँकिदिने।
कार्डबाट निस्किन्छ हौ।
हस्, तपाईँहरूले छिटै न्याय पाउनु होला। धन्यवाद।
यहाँ खर्च रहन्छ कि।